माडीको लागि एउटा खुसीको खबर आएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र सञ्चालनमा रहेको 8 मेगावाट क्षमताको भूमिगत विद्युत तारमा बारम्बार समस्या आउन थालेपछि 25 मेगावाट क्षमताको नयाँ भूमिगत विद्युत लाइन बिछ्याउने काम अघि बढ्ने भएको छ। नयाँ विद्युत तार बिछ्याउने कार्य 9 महिनाभित्र सम्पन्न गर्ने गरी गत वैशाख 7 गते सम्झौता भइसकेको जनाइएको छ। हाल वर्षायामका कारण निर्माण कार्यले अपेक्षित गति लिन नसके पनि बर्खा सकिएसँगै कामलाई तीव्रता दिने तयारी गरिएको छ। नयाँ लाइन निर्माण भएपछि हालको विद्युत प्रणालीमा देखिँदै आएको बारम्बारको समस्या तथा अवरोध कम हुनुको साथै माडी क्षेत्रमा विद्युत आपूर्ति थप भरपर्दो हुने अपेक्षा गरिएको छ। 25 मेगावाट क्षमताको नयाँ भूमिगत लाइनले भविष्यमा बढ्ने विद्युत मागलाई समेत धान्न सहयोग पुग्ने बताइएको छ। माडीवासीले लामो समयदेखि भोग्दै आएको विद्युत अवरोधको समस्या समाधानतर्फ नयाँ लाइन निर्माणलाई महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। निर्माण कार्य निर्धारित समयमै सम्पन्न भएमा माडीमा विद्युत आपूर्ति थप स्थिर र गुणस्तरीय बन्ने अपेक्षा गरिएको छ।